हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ वैशाख महात्म्य। म हजुरहरूका साथमा छु टीका पौडेल। आज पनि वैशाख महात्म्यको नयाँ अध्याय दशौं अध्याय लिएर उपस्थित भएको छु। 10 अध्यायभित्र कस्तो कस्तो प्रसङ्ग रहेको छ त्यो पुरा आज हामीले श्रवण गर्नेछौँ। श्रद्धा, भाव, भक्ति र विश्वासका साथमा पुरा हामीले वैशाख महात्म्य श्रवण गरियो भने अवश्य पनि हामीलाई कृपा हुनेछ। जहाँ जहाँबाट हजुरहरूले वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्री हरि विष्णुको कृपा रहोस्, आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आउनुहोस् फटाफट हामी अगाडि बढिहालौँ। आज पनि हजुरहरू समक्षमा सधैँ झैँ अगाडि म संस्कृतबाट थोरै पाठ गर्नेछु र त्यसको व्याख्या पनि गर्नेछु। अथ दशमोऽध्यायः। मैथिल उवाच यत्काम पत्न्या चरित मशून्य शयन व्रतं देवोपविष्टं तस्यास्यः विधानं ब्रूहि भूसुरा। किं दानं को विधिस्तस्य पूजनं किं फलं तथा एतदाचक्ष्व भूदेव श्रोतुं कौतूहलं हि मे। श्रुतदेव उवाच शृणु भूप प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् अशून्य शयनं नाम रमायै हरिणोदितम्। येन चीर्णेन देवेषु जीमूताभ प्रसीदति लक्ष्मीर्भर्ता जगन्नाथ समस्ता घोघनाशनः। राजा मैथिलले भन्न लाग्नुहुन्छ, उहाँले भन्नुभयो, हे भूमिका देवता, जो कामकी पत्नी रति थिइन्, रति देवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन्। त्यसको विधान मलाई भन्नुहोस्। त्यसको विधान के रहेको छ? त्यो व्रतको विधान, यो व्रतमा कुन कुन वस्तुको दान गरिन्छ, यसको विधि के रहेको छ, यसको पूजा कसरी गरिन्छ, अरू यो व्रत गर्नको फल के हो? हे भूदेव, यो व्रतको विषयमा ज्ञान गर्ने मेरो उत्कट इच्छा छ, अतः यो व्रत विधि मलाई भन्नुहोस्, मलाई सुनाउनुहोस्। भनिसकेपछि श्रुतदेव नाम गरेका ब्राह्मणजीले अगाडि गएर भन्नुहुन्छ, हे भूपति, लक्ष्मीजीलाई श्रीहरि भगवानले भन्नुभएको पापलाई नाश गर्नेवाला अशून्य शयन नामको व्रत म हजुरलाई अवश्य पनि भन्दछु, तर हजुरले ध्यान दिएर सुन्नु पर्दछ। यो श्रवणको पनि धेरै ठुलो महत्व रहेको छ। जुन व्रत गर्नाले देवताहरूका स्वामी श्याम वर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु प्रसन्न हुनुहुन्छ यो व्रतले गर्दा। अरू अकृत्वा यसत्विदं राजन् व्रतं पातकनाशनं गार्हस्थ्यमनुवर्तेत तस्येदं निष्फलं भवेत्। श्रावणे शुक्लपक्षे तु द्वितीयायां महीपते अशून्यशयनाख्यं तद् ग्राह्यं व्रतमनुत्तमं। चातुर्मासं च राजेन्द्र हविष्यासि भवेन्नरः चतुर्भिः पारणं मासैः समृद्धिः स्यादितो विभु। लक्ष्मी युक्त जगन्नाथ पूजनीयो जनार्दन पारणा दिवसे प्राप्ते भक्ष्यं चैव चतुर्विधम् उपायनं च दातव्यं ब्राह्मणाय कुटुम्बिने सौवर्णी राजतिं वापि मूर्तिं कृत्वा मनोरमां पीताम्बरधरां दिव्यं वनमाला विभूषितां शुक्लपुष्पैः सुगन्धैः स पूजयेत् पुरुषोत्तमम्। हे राजन, जो व्यक्ति पातकलाई नष्ट गर्ने यो व्रत नगरी गृहस्थ आश्रममा रहन्छ, त्यसको यो गार्हस्थ जुन गृहस्थी धर्म रहेको छ यो व्यर्थ हुन्छ। हे महिपति, श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अति उत्तम अशून्य शयन नामको व्रत प्रारम्भ गर्नुपर्दछ। श्रावण मासको शुक्ल द्वितीयादेखि। हे राजेन्द्र, व्रतीले 4 महिना चतुर्मास पर्यन्त चतुर्मासभरि हविष्यान्न भोजन गर्नुपर्दछ। व्रतका 4 महिना बितेपछि व्रतको पारायण गर्नुपर्दछ। हे विभु, यसरी गर्नाले जसले यो कर्म गर्दछ नि त्यो व्यक्तिले अवश्य पनि सुख शान्ति समृद्धि प्राप्त गर्दछ। त्यो व्यक्ति समृद्ध हुन्छ जसले यो चातुर्मासको व्रत गर्दछ। श्रावण मासको शुक्ल पक्षदेखि यो व्रत गर्नुपर्दछ। लक्ष्मीजीले युक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ।
पारणको दिन भक्ष्य भोज्य लेह्य र चोसिया आदि चार प्रकारको भोजन गर्नुपर्दछ। परिवार भएको ब्राह्मणलाई उपनयन, अन्न, वस्त्र, दक्षिणा आदि दिनुपर्दछ। अरू सुन्दर सुन या चाँदीको मूर्ति बनाएर दिन सके झन राम्रो। पीताम्बर धारण गराएर वनमालाले सजाएर दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेता सुगन्धित पुष्पहरूले पूजा गर्नुपर्दछ। अरू शय्यादानैर्वस्त्रदानैर्विप्राणं भोजनैस्तथा दम्पत्योर्भोजनैश्चैव दक्षिणाभिः प्रपूजयेत्। एवं तु चतुरो मासन् पूजयित्वा जनार्दनं मार्गशीर्षादिमासेषु पूजयेत् पूर्ववद्धरिं संरक्तवर्णं ध्यायेद्रुक्मिणी सहितं हरिं चैत्रादि चतुरो मासानेवं सम्पूजयेद्धरिं भूम्या च सहितं देवमर्चयेत् भक्तिपूर्वकं सनन्दनाद्यैर्मुनिभिः स्तूयमानं समन्ततः। आषाढस्य च मासस्य द्वितीयायां समापयेत् अष्टाक्षरेण मन्त्रेण जुहुयादादि पारणे मार्गशीर्षादिमासानं पारणे भूमिपालक जुहुयाद् विष्णु गायत्र्या चैत्रादीनां निबोधय। अब त्यस पछाडि ब्राह्मणहरूलाई शय्यादान, वस्त्रदान, भोजन गराउनु अति उत्तम हुन्छ। ब्राह्मण दम्पतिलाई पनि भोजन गराएर दक्षिणा आदि दिएर पूजा गर्नुपर्दछ। यो व्रतको विधि यस्तो रहेको छ। यस्तो प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले चाहिँ श्रीहरि भगवानको पूजा गर्नुपर्दछ। रुक्मिणीले सहित हुनुभएका राता वर्णवाला श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र मासदेखि लिएर 4 मास पर्यन्तसम्म फेरि पनि यसरी नै हरि भगवानको पूजन गर्नुपर्दछ। चैत्र मासदेखि फेरि सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चन पूजन गर्नुपर्दछ। यसरी वर्षभरिको व्रत पूर्ण भइसकेपछि आषाढ महिनाको द्वितीया तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारायण दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। पहिलो पारायण दिनमा हे भूमिपालक मङ्सिर आदि मासहरूको पारायणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अरू चैत्र जुन चैत आदि मासहरूको पारायणमा पनि हवन गर्नुपर्दछ। तिमी यो कुरा जान, यो कुरा मैले जुन भन्दैछु त्यो तिमीले ध्यानपूर्वक सुन र जान। पौरुषेण मन्त्रेण जुहुयादनले शुभे पञ्चामृतं पायसञ्च त्वपूपं घृता पाचितम् एवं क्रमेण द्रव्याणि प्रतिमासु निबोधय। ताम्रितु प्रथमं दद्या लक्ष्मीनारायणस्य च सुवर्णि मध्यमे दद्यात् कृष्णस्य परमात्मन राजति मन्तिमे दद्याद वराहस्य महात्मनः ब्राह्मणान् भोजयेत् पश्चान्नामभिः केशवादिभिः वस्त्रयुग्मैरलङ्कारैर्यथा वित्तानुसारतः अर्चयित्वा ततो दद्यादपूपान् घृत पाचितान् उपायनानि विप्रेभ्यो द्वादशेभ्यो निवेदयेत्। आचार्याय दत्तो दद्यात् प्रतिमां पूर्वकल्पितां शय्यां सङ्कल्पितां पूर्वां सर्वालङ्कारभूषिताम्। अरू के के गर्नुपर्दछ त भन्दा शुभ अग्निमा, पवित्र अग्निमा पुरुष सूक्तका मन्त्रहरूले हवन गर्नुपर्दछ। भगवानलाई प्रत्येक मासमा पञ्चामृत खीर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले क्रमले द्रव्यहरूको बारेमा मैले भने। अब प्रतिमाहरूको विषयमा तिमीले जान। जुन प्रथम 4 महिनाको पारायणमा भगवान लक्ष्मीनारायणको ताम्र मूर्तिको दान गर्नुपर्दछ। मध्यको 4 मासको पारायणमा सुनले बनेको परमात्मा कृष्णको मूर्ति दान गर्नुपर्दछ। अरू अन्तिममा 4 मासको पारायणमा महात्मा भगवान वराहको चाँदीको प्रतिमा बनाएर दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि आफ्नो धन अनुसार जोडा वस्त्र र अलङ्कारहरूले भगवानका केशव आदि नाम लिँदै पूजा गरेर अनि घिउमा पकाएको मालपुवा आदि दिनु र 12 जना ब्राह्मणलाई उपहार सौगात यानि कि वस्त्र अलङ्कार आदि दिनुपर्दछ। त्यसपछि आचार्य गुरु पुरोहित आदिलाई पहिले तयार गरिएको प्रतिमा दिनु र पहिले नै सङ्कल्प गरिएको सबै अलङ्कारहरूले सुसज्जित गरिएको शय्या दिनुपर्दछ। अरू के के गर्नुपर्छ? तस्यामभ्यर्च विधिवत् लक्ष्मीनारायणं परं कांस्यपात्रेण सहिता म पूर्वैर्बहुभिस्तथा वस्त्रालङ्कार सहितं दक्षिणाभिस्तथैव च ब्राह्मणाय विशिष्टाय वैष्णवाय कुटुम्बिने प्रदद्याद विधिपूज्य ब्राह्मणां सापि भोजयेत् प्रदद्याद विधिवत पूज्य ब्राह्मणां सापि भोजयेत्। दान मन्त्र। लक्ष्म्या त्वशून्यशयनं यथा तव जनार्दन शय्या ममाप्य शून्या स्यात् दानेनानेन केशव। एवं सम्प्रार्थ्य देवेश स्वयं भोजनमाचरेत्। पुरुषो वा सती वापि विधवा वा समाचरेत्। अशून्य शयनाख्यं च कर्तव्यं व्रतमुत्तमम्। एवं तव मया ख्यातं विस्तरान् नृपसत्तमः। सुप्रसन्ने जगन्नाथे भवेयुर्विविधा शुभाम्। त्यस शय्यामा परमपुरुष लक्ष्मीले सहित नारायणको आराधना गरेर पूजा गरेर काँसको झर्के पात्रले सहित अरू अपूर्व धेरै वस्त्र अलङ्कार आदिले सहित दक्षिणाले पनि युक्त गरेर बालबच्चा परिवारले सहित भएको पञ्च संस्कार सम्पन्न वैष्णव विशिष्ट ब्राह्मणलाई विधिवत पूजा गरेर दिनुपर्दछ। साथै ब्राह्मणलाई भोजन पनि गराउनु पर्दछ। शय्या दान गर्ने मन्त्र रहेको छ। हे जनार्दन, यसरी हामीले भन्न सक्दछौँ, मन्त्र आएन भने पनि सम्झिन सक्दछौँ। हे जनार्दन, जसरी हजुरको शयन लक्ष्मीजीले रहित रहँदैन हे केशव, त्यसरी नै मेरो शय्या पनि यस दानले गर्दा खाली नरहोस्। यस्ता प्रकारले देवदेव भगवान श्रीहरिको प्रार्थना गरेर अनि स्वयं पनि भोजन गर्नुपर्दछ, आफैले पनि भोजन गर्नुपर्दछ। पुरुषले सधवा सतीले अथवा विधवाले पनि यो अशून्य शयन नामको उत्तम व्रत गर्दा राम्ररी गर्नुपर्दछ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारले व्रतको विषयमा भने। यो व्रत गरेर जगन्नाथ भगवान अवश्य पनि प्रसन्न भइसकेपछि विविध प्रकारका कल्याण शुभहरू हुन्छन्। अवश्य पनि विविध प्रकारका कल्याणहरू अवश्य हुन्छन्, यसरी भनिएको छ। तस्मिंस्तुष्टे तु देवेश देवानामपि दुर्लभा तस्मात् सर्वप्रयत्नेन व्रतमेतत् समाचरेत् अवश्यं गन्तु कामेन तद्विष्णोः परमं पदम् एवमुक्तं मया सर्वं किमन्यत् श्रोतुमिच्छसि। इत्युक्तस्तेन राजर्षिः पुनरप्याह तं मुनिं वैशाखे छत्रदानस्य माहात्म्यं विस्तराद् वद। शृण्वतोऽपि न तृप्तिर्मे वैशाखोक्तान् शुभावहान् इति तद्वचनं श्रुत्वा यशस्यं पुण्यवर्धनं प्रत्युवाच महाभागं श्रुतदेव महाशयः। श्रुतदेव उवाच वैशाखे धर्मतप्तानां मानवानां महात्मनाम्। अगाडि भन्नुहुन्छ उहाँ देवताहरूका स्वामी जो भगवान विष्णु प्रसन्न हुँदा त देवताहरूका लागि पनि दुर्लभ सबै मनोरथहरू के हुन्छन्, पूर्ण हुन्छन् अवश्य पनि। त्यसैले सबै प्रकारले प्रयत्न गरेर पनि यो व्रत गरेको राम्रो हुन्छ र अवश्य पनि गर्नुपर्दछ। भगवान विष्णुको परम पदमा जान चाहने व्यक्तिहरूले त अवश्य नै यो व्रत गर्नुपर्दछ। यसरी मैले हजुरलाई अशून्य शयन व्रतको विधि फल सबै भने। अब अरू के सुन्न चाहनुहुन्छ भनेको प्रश्नमा श्रुतदेवजीले, जो श्रुतदेवजी हुनुहुन्थ्यो, श्रुतदेवजीले यसरी सोधिसकेपछि राजर्षि मैथिलले फेरि पनि ती मुनिलाई भन्न लाग्नुभयो, हे ब्राह्मण, अब मलाई वैशाख मासमा छत्रदानको महात्म्य विस्तारपूर्वक भन्नुहोस्, के रहेको छ त, छत्रदान गर्दा के फल मिल्छ? शुभलाई धारण गर्ने भएको कल्याणकारी वैशाख मासको यस्तो विधि आदिलाई सुनेर अझै पनि मलाई तृप्ति भएको छैन। यस र पुण्यलाई बढाउने भएको ती महाराजको वचन वाणीलाई सुनेर महान यश भएका श्रुतदेव महाराजले महान भाग्यशाली राजालाई भन्नुभयो। श्रुतदेवजी भन्नुहुन्छ, वैशाख मासमा घामले तापिएका सन्तप्त भएका महान आत्मा भएका मनुष्यहरूलाई जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछन् तिनीहरूलाई अनन्त पुण्य मिल्छ। ए कुर्वन्त्यातपत्राणां तेषां पुण्यमनन्तकम् अत्रैवोदाहरन्तीममितिहासं पुरातनं वैशाख धर्ममुद्दिश्य पुराकृतयुगे कृतं वङ्गदेशे पुरा कसिद्धेम कान्त इति श्रुतः। कुशकेतोः सुतो धीमान् राजा शस्त्रभृताम्बरः एकदा मृगया शक्तो गहनं वनमाविशत। तत्र नानाविधान् हत्वा मृगान् क्रोडाधिकान् बहून् श्रान्तो मध्याह्नवेलायां मुनिना माश्रमं ययौ। तदा शतरचितो नाम ऋषय संसितव्रताः समाधिस्थान जानन्ति बाह्यकृत्यं तु किञ्चन। तां दृष्ट्वा निश्चलान् विप्रान् क्रुद्धो हन्तुं मनोदधे भूपं निवारयामास शिष्याणामयुतं तदा। जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछन् जसले तिनीहरूलाई अनन्त पुण्य अवश्य पनि मिल्छ। यस विषयमा वेत्ताहरूले पुरानो इतिहासको उदाहरण दिन्छन्, त्यो म भन्दछु, सुन्नुहोस्।
वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको अथवा गरिएको थियो, यो इतिहास भएको थियो। पहिले के भएको थियो त भन्दा बङ्गाल देशमा हेमकान्त नामले विख्यात भएका कुशकेतुका छोरा बुद्धिमान थिए र शस्त्रधारीहरूमा श्रेष्ठ राजा पनि थिए। एकपल्ट तिनी शिकारमा आसक्त भएर गहन घना जङ्गलमा पसे उनी। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा मृगहरू र बँदेलहरूलाई उनले मारे। थाकेका तिनी मध्याह्नमा मुनिहरूको आश्रममा पुगे मारिसकेर, यसरी शिकार खेलिसकेर। त्यस समयमा सतर्ची नाम भएका ऋषिहरू व्रतमा मग्न तल्लीन भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई जान्दैन थिए। आफ्नो सम्मानमा नउठेर निश्चल रहेका ती ब्राह्मणहरूलाई देखेर राजाले क्रोधित भएर तिनीहरूलाई मार्ने मन गरे। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यहरूले राजालाई त्यस्तो कर्म गर्नबाट रोक्न लागे, रोके। दुर्बुद्धे शृणु नो वाक्यं गुरवस्तु समाधिगाः नो जानन्ति बहिः कृत्यं तस्मात् क्रोद्धुं न चार्हसि। ततः शिष्यानुवाद चेदं वचनं क्रोधविह्वलः यूयं क्रोधमातिथ्य मध्वश्रान्तस्य मे द्विजाः। एवं मुक्ता स भूपेन शिष्या ऊचतुष तदा नृपं नाज्ञप्तः गुरुभिर्भूपः वयं दीक्षासिनः कथं गुरुतन्त्रा स्वतः कर्तुमातिथ्यं न वयं क्षमः। प्रत्याख्यातो नृप शिष्यैस्तान् हन्तुं धनुरादते मृगदशिवया दिव्यो बहुधा रक्षिता मया ते मामेवो प्रशिक्षन्ति मया दत्त प्रतिग्राह एते मां न विजानन्ति कृतघ्ना भूरिमानिनः घ्नतोऽपि मे न दोष स्याद्देतान् खल्वा ततायिनः। अब त्यस पछाडि ती शिष्यहरूले रोक्दै भन्न लागे, रे दुर्बुद्धि, हाम्रो कुरा सुन। गुरुजीहरू समाधिमा हुनुभएको हुनाले बाहिरको कृत्यलाई जान्नुहुन्न, त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक छैन। तिमीले यो क्रोध गर्नु ठिक छैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई यस्तो भने, हे ब्राह्मण हो, त्यसो भए बाटाको हिँडाइले थाकेको मेरो तिमीहरूले नै आतिथ्य गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भने, हे पृथ्वी पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरी कसरी हजुरको आतिथ्य गर्ने? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं आफ्नै मनले अतिथि सत्कार गर्न असक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नको लागि धनुष उठाएर भने, पशु, चोर, डाकाहरूको भयबाट मैले बहुत प्रकारले रक्षा गरेँ। आज मैले दिएको प्रतिग्रह दान लिने तिनीहरू मलाई नै उपदेश गर्दैछन्। यी अभिमानी कृतज्ञहरू मलाई जान्दैनन्, त्यसैले यी आतताईहरूलाई मारे पनि मलाई दोष लाग्दैन। एवं विकथमानः संसरान् मुञ्चन् सरासनात् तान विद्रुतान् अनुद्रुत्य जग्ने शिष्य शतत्रयं दुद्रुवुर्भयतः सर्वे विहायाश्रममञ्जसा विद्रावितेषु शिष्येषु बलादाश्रम संस्थितान् संहारान् जगृहु शीघ्रं सैनिकाः पापबुद्धयः यथेष्टं भोजनं चक्रुर्नृपेणैवानुमोदिताः। ततः सेनावृतो राजा पुरीमागादीनात्यये कुशकेतुस्ततः श्रुत्वा तनयस्य विचेष्टितं पुरा निर्यापयामास गर्हयन्नात्मनः सुतं राज्यानर्हं क्षमाहीनं स्वदेशदपि भूमिपः। पित्रा त्यक्तस्ततो राजा हेमकान्तोऽतिविह्वल वनं विवेश गहनं हत्याभिष सुपीडितः। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडेर डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गएर 300 ऋषि शिष्यहरूलाई मारे ती राजाले। अरू सबै ऋषि शिष्यहरू डराएर अति शीघ्र आश्रम छोडेर भागे। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि दूषित बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकारमा गरे र राजाबाट अनुमोदन प्राप्त गरेर यथेष्ट आफूले चाहे अनुरूप भोजन पनि गरे। त्यसपछि दिन बितेर साँझ परेपछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराले गरेको कर्मलाई सुनेर आफ्नो छोराको निन्दा गर्दै धिक्कार्दै तिनलाई नगरबाट निकालिदिए।
हे भूमिपालक, क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नो देशबाटै निकालिदिए, त्यहाँ राखेनन्। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा प्रवेश गर्न लागे। बहुकाल मवासिच गौहरे निर्जने वने आहारं कल्पयामास व्याध धर्ममुपाश्रितः न क्वापि स्थितिमा पेदे हत्याया विद्रुतो भ्रमण अष्टाशीतिस्तु वर्षाणि गतान्येव दुरात्मनः तीर्थयात्रा प्रसङ्गेन त्रितो नाम महामुनिः तस्मिन् नरण्ये वैशाखे रवौ मध्यन्दिने गते गच्छन्नातपपि क्लान्तः तृषया चाति पीडितः क्वचित् वृक्षविहीने तु प्रदेशे मूर्छितो पतत दैवा दृष्ट्वा हेमकान्तसत्रितं नाम महामुनिं तृषार्तं मूर्छितं श्रान्तं कृपां चक्रे नृपादमः। ब्रह्मपत्रेषु संवीच्य कृत्वा चात पवारणं मुनेर्जग्राह शिरसि यलावुस्थं जलं ददौ। त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म अब बस्न लागे ती राजपुत्र। ब्याधाको धर्म पशुवधहरू गरेर खाने व्यवस्था गर्दथे। तिनले हत्या गर्दै दौडिँदै हिँड्ने घुम्ने गर्न थाले। उनले कहीँ पनि रहने ठिक ठाउँ पाएनन्। यसरी हिँडिरहँदा पनि ती दुरात्माको यसरी नै 88 वर्ष बितेर गए। यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राको लागि हिँडेका त्रित नाम भएका महामुनि सूर्य मध्यस्थानमा पुगेको बेला दिनमा वैशाख मासमा त्यस वनमा हिँड्दै गर्दा सूर्यको तापले गर्दा अति क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्षहरू नभएको स्थानमा मूर्छित भएर लडे। दैववशात भाग्यवशात हेमकान्तले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका, मूर्छित परेका, थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरे। पलासका सेउलाहरूले हम्केर घामको तापलाई छेक्ने उपाय गरिदिए। मुनिको शिर पक्रेर सुमसुम्याउँदै आफ्नो तुम्बीमा रहेको जल पनि उनले दिए। यानि कि ती जो पथिक थिए ती पथिकलाई खुवाए, ती जो राजकुमार थिए, राजा थिए उनले। लब्ध संज्ञो भवे तेन सुपचारेण वै मुनि पत्रछत्रं क्षत्रदत्तं गृहीत्वा गतविक्लमः ग्रामं किञ्चित् शनैः प्राप्य किञ्चिदाप्य इतेन्द्रियः तेन पुण्यप्रभावेण ब्रह्महत्या शतत्रयं विनष्टमभवत् तस्य क्षणादेव महात्मना ततो विस्मयमापन्नो हेमकान्तो महारथः बहुधा पीड्यमानस्य ब्रह्महत्या कथं गतः केनापि निष्कृता ह्येता क्व गता केन हेतुना इत्येवं चिन्मयामास ब्रह्महत्या विमोचनम् एवं चावस्थिते राज्ञी यमदूता अथागमन नेतुमेन महात्मानं हेमकान्तं वने स्थितं ग्रहिणीं जनयामासुः प्राणं हर्तुं महात्मनः। त्यो राम्रो प्रकारको उपचार सेवाले गर्दा ती मुनिलाई होस आयो। त्यस पछाडि ती जो हेमकान्त थिए उनले यसरी सेवा गरे ती मुनिलाई। सबै क्लेश शान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिएर केही स्वास्थ्य भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्मा राजाका एक क्षणमै नष्ट भएर गए। तब त्यो देखेर महारथी हेमकान्त विस्मित भए र बहुत पीडित भएको, मेरो यी ब्रह्महत्याहरू कसरी हटे, कसले हटायो, कुन कारणले यी पापहरू कहाँ गए भन्दै यस्ता प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न, सोच्न, विचार गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगे र वनमा रहेका महात्मा ती हेमकान्तलाई लैजानको लागि महात्माको प्राण हरण गर्न यमदूतहरूले ग्रहणी नामको रोग उत्पन्न गरे। अब ती जो हेमकान्त थिए हेमकान्तलाई ग्रहणी नामको रोग उत्पन्न गराइदिए। तथा प्राणवियोगार्थ पुरुषं स्त्रीं ददर्श यमदूतान् महाघोरा नूर्ध्वकेशन् भयङ्करान् चिन्त्यमान स्वकर्माणि तूष्णीमासीत् तदा नृपः छत्रदान प्रभावेण जाता विष्णु स्मृतिर्नृपः तेन स्मृतो महाविष्णुर्विश्वक्सेनं स्वमन्त्रिणम् उवाच तूर्णं गच्छ त्वं यमदूतान् निवारयः वैशाख धर्मनिरतं हेमकान्तं तु पालय निष्पापमेन मद्भक्तिं मद्भक्तं पित्रे देहि पुरं गतः। मदिरेतेन वाक्येन कुशकेतुं च बोधय सर्वधर्मो जितो वापि ब्रह्मचर्य विवर्जितः वैशाख धर्मनिरतो मत्प्रियः स्यान्न संशयः कृतागसापि त्वत्पुत्रो मुनित्राणपरायणः। त्यो रोगले सताएर प्राण निस्कन दुःख पाएको उनले यमराजका दूत धेरै डरलाग्दा ठाडा केश भएका अति भयङ्कर तीनवटा पुरुषलाई उनले देखे। अब ती जो हेमकान्त थिए उनले देखे। तब ती राजा आफूले त्यो रोगले सताएका जो हेमकान्त थिए, अब हेमकान्त प्राण निस्कनका लागि अत्यन्त छटपटाउन लागे। दुःख पाएको उनले यमराजका दूत देखे आफ्नो अगाडि, धेरै डर लाग्दा काला केश भएका अति भयङ्कर तीनवटा पुरुषलाई उनले देखे। तब ती राजा आफूले गरेका कर्मको बारेमा सोच्दै सम्झँदै चुप लागेर बसे। हे राजन, वैशाख मासमा छत्रदानको प्रभावले गर्दा उनीलाई भगवान विष्णुको स्मरण भयो। त्यतिखेरै तत्काल तिनले स्मरण गरिएका भगवान महाविष्णुले आफ्ना मन्त्री विश्वक्सेनलाई भन्नुभयो, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतहरूलाई रोक, उनीहरूलाई हटाऊ त्यहाँबाट। वैशाख मासको धर्ममा निरत लागेका हेमकान्तको पालन रक्षा गर। यी निष्पाप पापरहित भइसकेका मेरा भक्तलाई नगरमा लगेर उनका पितालाई देऊ। अरू मैले भनेका वाक्यद्वारा कुशकेतुलाई सम्झाऊ। सबै धर्महरूले रहित अरू ब्रह्मचर्यादिले हीन ब्रह्मचर्यादि छोडेको भए तापनि यदि वैशाख मासको धर्ममा निरत संलग्न छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ, यसमा कुनै संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घाम जनित तापबाट रक्षा गर्नका लागि वैशाखमा छत्रदान गर्नाले निष्पाप भए, अब यसमा कुनै पनि संशय छैन। वैशाखे छत्रदानेन निष्पापो नात्र संशय तेन पुण्य प्रभावेण शान्तो दान्त चिरायुषः। शौर्यौर्दार्य गुणोपेतस त्वत् समोऽयं गुणैरपि तस्मादेन राज्यभारे संस्थापय महाबलं विष्णुनैवं समाज्ञप्तमित्यादिश्य नृपोत्तमं पितुर्वंशे हेमकान्तं स्थाप्यायाहि च मां पुनः इत्यादिष्ट भगवता विश्वक्सेनो महाबलः हेमकान्तं समासाद्य यमदूतान् निवार्य च पाणिनासु तमेनैव पस्पर्शाङ्गेषु भूमिपं भगवत भक्त संस्पर्शाद् गत व्याधि क्षणादभूत विश्वक्सेन स ततस तेन सह तस्य पुरीं ययौ तं दृष्ट्वा विस्मयाविष्टः कुशकेतुर्महाप्रभुः। वैशाख मासमा छत्रदान गर्नाले निष्पाप भए अपति जो हेमकान्त थिए, यसमा संशय छैन। त्यसै छत्रदानको प्रभावले शान्त दान इन्द्रिय दमन गर्नेवाला र दीर्घायु पनि भएका छन्। अब उनी यी सुरता उदारता आदि गुणले युक्त भएका छन्, अन्य गुणहरूले पनि तिमी समान भएका छन्। त्यसै कारणले महाबली यिनलाई राज्यको भार सुम्प, राजगति देऊ भनी ती राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले यस्तो आज्ञा गर्नुभएको छ भन्ने आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा आऊ। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान बलशाली विश्वक्सेनजीले हेमकान्त भएको ठाउँमा अब तत्काल पुग्नुभयो। यमदूतहरूलाई हटाउनु भयो। त्यस पछाडि ती भूमिपालक राजाको अङ्गहरूमा आफ्नो हातले चाँडै नै स्पर्श गरिदिनु भयो। भगवत भक्तका संस्पर्शले गर्दा भगवानका भक्तहरूमा यति ऊर्जा रहेको हुन्छ। जो भगवानका भक्त थिए विश्वक्सेन, अब विश्वक्सेनले गएर हेमाकान्तलाई के गरे? स्पर्श गरिदिए। स्पर्श गर्दा ती राजा एक क्षणमै सबै व्याधिहरूले रहित भए। विश्वक्सेनजी त्यसपछि उनै राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वक्सेनजीलाई देखेर महाप्रभु कुशकेतुले विस्मित हुन लागे, एकदम विस्मित भए। अब ननाम शिरसा भक्त्या दण्डवत् पतितो भुवि गृहं प्रवेशयामास पार्षदं परमात्मनः स्तुत्वा च विविधैः स्तोत्रैः पूजयामास वैभवैः तस्मै प्रीतमनाः प्राह विश्वक्सेनो महाबलः। हेमकान्तं समुद्दिश्य यदुक्तं विष्णुना पुरा तच्छ्रुत्वा कुशकेतुः स पुत्रं राज्ये निवेश्य च विश्वक्सेनाभ्यनुज्ञातः सभार्यो वनवाविशत। विश्वक्सेनो हेमकान्तमनु पुत्र्याभिपूजितः श्वेतद्वीपं ययो धीमान् विष्णु पार्श्वे महामनः हेमकान्तस्ततो राजा वैशाखो तान् छुवावहान्। परमात्माका पार्षदलाई भक्तिपूर्वक शिरले नमन गरेर भुइँमा सुतेर दण्डवत गरे। अब यसरी दण्डवत गरेर घरमा प्रवेश गराए। विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभवयुक्त सामग्रीहरूले पूजा गर्न लागे। अब तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वक्सेनजीले भन्न थाल्नुभयो हेमकान्तलाई उद्देश्य गरेर, भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो कुरा सबै भनिदिनु भयो। विश्वक्सेनजीका ती कुरा सुनेर कुशकेतु थिए जो हेमकान्तका पिता, आफ्ना पुत्रलाई राज्यमा अब प्रवेश गराए र राजगद्दीमा पनि राखिदिए। विश्वक्सेनजीबाट अभ्यनुज्ञा यानि कि आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। हेमकान्तबाट पूजित हुनुभएका जो भगवान विश्वक्सेन पनि हेमकान्तसँग मन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वक्सेनजी श्वेतद्वीपमा भगवान विष्णुको नजिकमा पुग्नुभयो। त्यसपछि राजा हेमकान्तले पनि कल्याणकारी वैशाख मासमा गर्न भनिएका भगवान विष्णुलाई प्रसन्न गराउने धर्महरूलाई प्रतिवर्ष उनले अब गर्न थाले। उनले बुझे अब यस पछाडि विष्णु प्रीतिकराम धर्मान प्रतिवर्षं चकार ब्रह्मण्यो धर्ममार्गस्थ शान्तो दान्तो जितेन्द्रिय दयालु सर्वभूतेषु सर्वयज्ञेषु दीक्षितः प्रवृद्धः सर्वसम्पद्भिः पुत्र पौत्रादिभिर्वृतः भुक्त्वा भोगान् समस्तां स विष्णुलोकमवाप्तवान्। नक्षेतु वैशाख समांस धर्मां सुख प्रयत्नान् बहुपुण्य हेतुन् पापेन्दनोघाग्नि निभान सुलभ्यान् धर्मादि मोक्षान्त पूर्मर्थ हेतुन् धर्मादि मोक्षान्त पूर्मर्थ हेतुन्। ती ब्राह्मणहरूका भक्त धर्म मार्गमा रहने थिए, धर्म मार्गमा लागिरहन्थे, धर्म मार्गप्रति उनको निष्ठा थियो। दान्त, शान्त र जितेन्द्रिय पनि थिए। सबै प्राणीहरूमा दया गर्ने भएका थिए। सबै यज्ञहरूमा दीक्षित भए। जो हेमकान्त थिए, अब हेमकान्त यसरी पुरै धार्मिक भए, सबै प्रकारका सम्पत्तिहरूले परिपूर्ण पनि भए, भगवानको कृपा भयो, वैशाख मासको व्रत गर्न लागे र नाति नातिनाहरूले घेरिएका भएपछि गएर उनी र सबै प्रकारका भोगहरूलाई भोग्ने भए उनी र अन्तिममा गएर विष्णु लोकलाई फेरि प्राप्त गरे। कसले? हेमकान्तले, जो अति पीडित भएका थिए, ब्रह्महत्या उनलाई लागेको थियो। हेर्नुहोस् त, वैशाख मासको कति महत्त्व रहेको रहेछ। वैशाख मासमा एउटा छाता मात्र दान गर्दा यत्रो पुण्य मिल्दो रहेछ। सुखपूर्वक प्राप्त गर्न सकिने बहुत प्रकारका पुण्यहरूका कारण पाप समूहलाई नाश गर्नमा अग्नि समान अति सुलभ धर्म अर्थ काम र मोक्ष पर्यन्त सबै पुरुषार्थहरूका हेतु भएका वैशाख मासका धर्महरूका समान अरू कुनै पनि धर्म देखिँदैनन् भनेर यसरी नारदजीले पनि अम्बरीश राजालाई बताउनु भएको जुन प्रसङ्ग थियो 10 अध्यायमा, त्यो हामीले हजुरहरूलाई श्रवण गरायौँ यथामति। अब भोलि फेरि 11औं अध्यायको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। म टीका पौडेललाई आजको प्रसङ्गबाट बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राम।